हेलो साथीहरू, म चाहिँ बनाउन गइरहेको छु ब्रिज रेक्टिफायर। हामीलाई चाहिँ चाहिन्छ यी चारवटा डायोडहरू। तपाईँले पनि यस्तै बनाउन चाहनुहुन्छ भने चाहिँ यी डायोडहरू चाहिँ पुरानो खालको यो चार्जर हुन्छ नि, त्यसमा चाहिँ हुन्छ। जुन 5 भोल्टको 5 भोल्ट आउटपुट गर्ने चार्जर हुन्छ, मोबाइलको चार्जर, त्यसबाट चाहिँ तपाईँले निकालेर बनाउन सक्नुहुन्छ। र त्यस्तै गरी यो चाहिँ हो ट्रान्सफर्मर। यसले चाहिँ 220 भोल्टलाई चाहिँ 24 भोल्टमा कन्भर्ट गरेर चाहिँ 24 भोल्ट चाहिँ आउटपुट गर्छ। र यो चाहिँ यसले चाहिँ एसी आउटपुट गर्छ हैन। यो चाहिँ स्टेप डाउन ट्रान्सफर्मर हो। र यसबाट चाहिँ मैले अब कुनै पनि मोटरहरू चलाउनको लागि चाहिँ हामीलाई डिसी सप्लाई चाहिन्छ। त्यही भएर चाहिँ 24 भोल्टलाई चाहिँ डिसी बनाउनको लागि चाहिँ म एउटा ब्रिज रेक्टिफायर बनाउन गइरहेको छु। र हेरौँ हामी चाहिँ कसरी बनाउन सकिन्छ। यो चाहिँ 35 भोल्ट 470 युएफवाला चाहिँ क्यापेसिटर हो। र यो चाहिँ 1K को रजिस्टर हो हैन। यो चाहिँ 3 भोल्ट एलइडी भयो। र अब हामी चाहिँ सुरु गर्छौँ। र देख्न सक्नुहुन्छ यसको चाहिँ यो दुवैतिर सेतो मार्किङ गरेको छ। हामीले चाहिँ त्यसलाई एक साइड बनाउँछौँ। यो सेता घेरा एक साइड हुनु भनेको चाहिँ के यसको प्लस पोइन्ट हो। यो चाहिँ है चाहिँ यसको प्लस पोइन्ट हो है। अनि त्यस्तै गरी यो मार्किङ गरेको भाग चाहिँ यो यतातिर छ भनेपछि अब हामीले यसलाई चाहिँ फेरि यसरी बनाउने, ठ्याक्कै उल्टो तरिकाले हैन। अब चाहिँ अहिले हाम्रो पट्टीहरू यता फटिएको भयो हैन। अनि हामीले यतातिर केही पनि मार्किङ गरेको छैन, त्यसलाई चाहिँ हामीले माइनस भन्छौँ भने यसलाई चाहिँ हामी प्लस भन्छौँ जतातिर यो ऊ भएको छ है। अनि त्यस्तै गरी अब चाहिँ हाम्रो यो प्लसपट्टि र यतापट्टिको माइनसपट्टि भयो, यिनी दुईटालाई चाहिँ हामी एक आपसमा जोड्छौँ। र यसमा चाहिँ म बताउन गइरहेको छु, यो चाहिँ प्लस हो भने यो माइनस हो, डिसी है। यो चाहिँ के हो, एसी सप्लाई हो। अब यो क्यापेसिटरको चाहिँ यो माइनस पोइन्ट हो भने यो चाहिँ प्लस पोइन्ट हो। हामी यसलाई जोड्छौँ। अघि भनेको थिएँ नि मैले, जुन चाहिँ यो प्लसपट्टि छ, प्लसपट्टि र यतातिरको माइनसपट्टि है। यो चाहिँ प्लस पोइन्ट, यो चाहिँ माइनस पोइन्ट है। यो चाहिँ 1 किलो ओमको रजिस्टर हो। मैले चाहिँ यसलाई माइनस पोइन्टमा कनेक्ट गरेको छु र यो कनेक्ट गर्नुको कारण चाहिँ यसको चाहिँ इन्डिकेटरको लागि हो। यसमा चाहिँ तपाईहरुले छुट्याउन सक्नुहुन्छ, ठुलो पट्टी गरेको चाहिँ माइनस हुन्छ भने सानो पट्टी गरेको चाहिँ प्लस हुन्छ।
मैले चाहिँ यसलाई जोडेर सकाइसकेको छु। म चाहिँ अब एकचोटि ट्रान्सफर्मर सही छ कि छैन त्यो चाहिँ चेक गर्छु सिरिजमा लगाएर। यो चाहिँ सर्ट गराउँदाखेरि स्पार्क गरिरहेको छ अनि सिरिज ल्याम्प पनि बलिरहेको छ, भनेपछि यो चाहिँ एकदम सही छ।
यसमा चाहिँ यो एसीको पोइन्ट चाहिँ जुन एसी भोल्टेज छ त्यो चाहिँ जता जोडे पनि हुन्छ यिनी दुईटा मध्येमा।
म यसलाई अब जोडेर इन्डिकेटर बल्छ कि बल्दैन त्यो चाहिँ चेक गर्छु। त्यसपछि चाहिँ हामी मोटर पनि जोडेर चेक गर्छौँ। र इन्डिकेटर पनि मजाले बलिरहेको छ। अब चाहिँ हामी एकचोटि मोटर लगाएर मोटर चलाएर चाहिँ चेक गर्छौँ। यो चाहिँ 775 हाई स्पिड DC motor हो। मैले चाहिँ यसो चल्छ कि चल्दैन भनेर मात्रै यसो चलाएर चेक गर्छु। र मैले चाहिँ मल्टिमिटरबाट चाहिँ यसको एसी भोल्टेज र डिसी भोल्टेज देखाइसकेपछि चाहिँ यसलाई मजाले चलाएर देखाउँछु। मैले चाहिँ मल्टिमिटर एसी 200 भोल्टमा चाहिँ सेट गरेको छु। र पहिला चाहिँ हामीले एसी भोल्ट चाहिँ हेर्छौँ, यो जुन ट्रान्सफर्मरबाट चाहिँ कति आएको छ, अनि त्यसपछि चाहिँ हामी डिसी पनि हेर्छौँ। यसमा चाहिँ अहिले ट्रान्सफर्मरबाट चाहिँ लगभग 25.9 भोल्ट चाहिँ आएको छ। अब चाहिँ म यसलाई डिसी 200 भोल्टमा चाहिँ सेट गर्छु र हामीले चाहिँ अब डिसी भोल्ट चाहिँ कति आएको छ हेर्छौँ। यसमा चाहिँ अहिले 30.5 भोल्ट देखाइरहेको छ। यो धेरै देखाउनुको कारण चाहिँ डायोडले गर्दाखेरि हो। डायोडले चाहिँ अलिकति भोल्टेज धेरै देखाउँछ र लोड दिइसकेपछि चाहिँ फेरि उही जति हो त्यतिमा नै आउँछ। मैले चाहिँ यसको प्लसमा रेड वायर र माइनसमा चाहिँ ब्ल्याक वायर चाहिँ जोडिदिइसकेँ। अब चाहिँ म मल्टिमिटरमा यसको भोल्टेज र अब मोटरसँगै चलाएर हेर्दाखेरि चाहिँ यसको भोल्टेज कति हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउँछु। यो मोटरसँगै चलाएर हेर्दाखेरि चाहिँ 21.56 भोल्टेज चाहिँ देखाइरहेको छ। साथीहरू, हजुरहरूले पनि यस्तै खालको डिसी पावर सप्लाई बनाएर चाहिँ युज गर्न सक्नुहुन्छ। र ट्रान्सफर्मर चाहिँ हजुरहरूसँग जे एभाइलेबल छ त्यही ट्रान्सफर्मर चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ भोल्टेज रेगुलेटर लगाएर चाहिँ आफूलाई जति चाहिन्छ त्यति भोल्टेज चाहिँ निकाल्न सक्नुहुन्छ, त्यसबाट चाहिँ युज गर्न सक्नुहुन्छ। र यस्तै हजुरहरूको आवश्यकता अनुसार चाहिँ ट्रान्सफर्मर चाहिँ युज गर्नुहोला।